NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
चिनिया जनमुक्ति सेना स्थापनाको 90औं वर्षको अवसरमा चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन गरिरहेको छ। छिमेकी मुलुक भारतसँग सीमाको विषयलाई लिएर तनाव बढिरहेको अवस्थामा भित्री मङ्गोलियाको प्रशिक्षण बेसमा गरिएको प्रदर्शनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनको रक्षा मन्त्रालयले भने यो प्रदर्शन पछिल्लो अवस्थासँग सम्बन्धित नभएको र यसको तयारी वार्षिक कार्यक्रम अनुरूप नै गरिएको प्रष्ट पारेका छन्। राष्ट्रपति सी जिनपिङ, जो केन्द्रीय सैन्य आयोग अध्यक्ष पनि हुन्, आइतबार बिहान झुरिहे कम्बाइन्ड ट्याक्टिक्स टेनिस बेसमा गरिएको उक्त प्रदर्शनको अवलोकन समेत राष्ट्रपति सी जिनपिङले गरेका छन्। पीएलको सबैभन्दा आधुनिक तथा एसियाकै सबभन्दा ठुलो क्याम्प सैन्य परेड गरिएको पहिलो अवसर हो। यसमा करिब 12,000 सैनिक तथा 600 भन्दा बढी सैन्य हतियार तथा मिसाइलको प्रदर्शन गरिएको थियो। त्यस्तै 100 बढी प्रकारका जहाजको पनि प्रदर्शन गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति सी जिनपिङले चिनिया देशको रक्षा गर्न प्रतिबद्धता रहेको बताउँदै देशको सीमाभित्र घुसपैठ गर्न खोज्नेलाई परास्त गर्न सक्ने क्षमता राख्ने बताएका छन्। उनले जनमुक्ति सेना अब विश्वकै उत्कृष्ट सैन्य शक्ति बन्नुपर्नेमा जोड समेत दिएका छन्।